गत 28 जुन 2019 को दिन दिवंगत भएका लोकप्रिय संगीतकार गायक हेमन्त नयानलाई दार्जिलिङका साहित्य संगीत विद्याका कलाकारहरूले आज 30 जुन 2019 मा भावपूर्ण श्रद्धाञ्जली डीटीभी स्टुडियोमा चढाए।
दार्जिलिङ टेलिभिजनका हामी सम्पूर्ण परिवारले आज यहाँ उपस्थिति दिएका छौँ र उपस्थिति दिनुको मुख्य उद्देश्य हामीले भारतीय नेपाली सङ्गीत जगतका एक उम्दा गायक हेमन्त नयनलाई गुमाएका छौँ अस्ति मात्रै 28 जुन 2019मा। र आज हाम्रो उपस्थिति हामी दार्जिलिङका विशिष्ट कलाकारहरूको समूहमा हामी उहाँलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति यहाँ उपस्थित भएका छौँ। उहाँको आत्माले शान्ति पाउन्, उहाँको आत्माले वैकुण्ठमा बास पाउन् भन्ने कामना हामी ईश्वरसँग राख्दछौँ। र दार्जिलिङका विशिष्ट कलाकारहरू हामीसँग छन् आज यहाँ।
साकार भइदिएन, सपना मेरो पुरा भएन। साकार भइदिएन, सपना मेरो पुरा भएन। पढेकै छु भनी सोची
मैले अघि नै भनिहालेँ, भारतीय नेपाली सङ्गीत जगतका उहाँ एक सशक्त गायक, गहिरिएर उहाँ गाउनुहुन्थ्यो। त म यति मात्रै भन्न चाहन्छु, उहाँको जुन चाहिँ यो मृत्यु भयो, यो मृत्युले सङ्गीत क्षेत्रलाई अपूरणीय क्षति पुर्याएको छ। उहाँको बाध्यताहरू के थियो त्यो हामी जान्दैनौँ, तर उहाँ एक सशक्त गायक, त उहाँको मृत्यु भएको छ। मृत्यु शाश्वत सत्य हो, मृत्युलाई कसैले नियन्त्रणमा राख्न सक्दैन। हामी जन्मने साथ मृत्यु लिएर नै आएका हुन्छौँ। तर उहाँको मृत्यु भए तापनि उहाँले गरेको कर्महरू, सङ्गीत क्षेत्रका कर्महरू हामीसँग अझै आलै छ, सधैँभरि रहने नै हो। र उहाँलाई श्रद्धाञ्जली स्वरूप म दुई शब्द राख्दै यहाँहरूबाट बिदा लिन्छु।
साकार भइदिएन, सपना मेरो पुरा भएन। साकार भइदिएन, सपना मेरो पुरा भएन। पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजाई हिँडे। पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजाई हिँडे। साकार भइदिएन सपना।
आज हाम्रो पहाडले भनौँ एउटा नक्षत्र भनौँ ध्रुव तारा नै गुमाएको छौँ। साथै अभिन्न मेरो मित्र हेमन्त नयन, जसले उहाँ मृत्यु हुन्जेलसम्म पनि मेरो दोकानमा प्राय नै आउँथ्यो र मसँग झगडा गर्ने, होला गीत माग्ने, यसरी नै उहाँसँग जुन भेट भयो मेरो त्यहाँदेखि अहिलेसम्म यति चलिरहेको थियो। र उहाँको सम्झनामा एउटा धेरै मन दुख्छ यो कुराले चाहिँ। त्यो चाहिँ के भने मैले सानो एउटा लेखेर पनि ल्याएको छु है। हेमन्त नयनले जहिले पनि आउँथ्यो मलाई है, दोकानमा आएर भन्ने गर्थ्यो, साथी तँ त नौ म त मासु, तँ त शब्द म त सङ्गीत र सुर। यसरी नै उसले भन्थे। तर म भन्ने गर्थेँ उसलाई, हेमन्तलाई, साथी तँ त सुर शब्दको कुरा गर्दैछस्, तर यो सुर शब्द बिचमा चाहिँ पानी चाहिँ कहाँबाट आयो भन्ने कुरा गर्थेँ। भन्दा उसले भन्थ्यो, पानी त खाइनँ भन्थ्यो साथी, म त लड्छु, नत्र त विड्रल पो हुन्छु म।
यति दुःखलाग्दो उसको विवरण म माथि थियो र हेमन्त नयन भन्थे है, तर साथी म त कोसिस त गर्छु नि, हेरौँ। तर त्यो कोसिस जुन हेमन्तले गर्नु खोज्यो कोसिस नै रह्यो र कोसिसमा गर्दा गर्दै जुन छ उसको सपना साकार पनि भएन, याद आइ नै रह्यो र अन्तमा तिमी मान नमान, तिमी बुझ नबुझ, यसरी नै हामीलाई उसले नबुझ्ने गरी छोडेर गयो। यसैले उसको आत्माले शान्ति पाओस्, ईश्वरको वैकुण्ठवास होस् र उसको सपरिवार, उहाँको पत्नी अनि नानी है दुवैले सहने शक्ति पाओस्, यही ईश्वरलाई प्रार्थना गर्दछु।
साकार भइदिएन, सपना मेरो पुरा भएन। साकार भइदिएन, सपना मेरो पुरा भएन। पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजाई हिँडे, पढेकै
र उहाँको आत्मा शान्तिको निम्ति
विशेष गरी है आज दुःखको घडी छ है कि हामी हेमन्त दाजु हामी माझमा छैन। सायद 8-10 दिन अगाडि होला सायद उहाँको दोकानमा मैले भेटेको। त्यसमा मलाई भन्दै थियो कि भाइ तिम्रो म डोमी हाल्न आउँछु, एउटा प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने है। उहाँसँग मैले काम गर्ने धेरै वर्ष अगाडि मौका पाएको थिएँ। उहाँ दाजुले एल्बम गर्नुभएको थियो धीरज दाजुले। मैले 4टा गीत उहाँको एरेन्जमेन्ट गर्ने एउटा मौका पाएँ। म खुसी अहिले गर्व मान्छु कि उहाँ जस्तो कलाकारको मैले एउटा सङ्गीत एरेन्जमेन्ट गर्नु पाएँ है। तर विश्वासको कुरा चाहिँ यो छ हाम्रो पहाडमा कि कदर भन्ने छैन। हामी कदर गर्नु सिक्नुपर्छ कलाकारलाई है। नेपाल भन्थ्यो कि दार्जिलिङको कलाकारलाई नेपालले लान्छ या कालले भन्छ है। नेपालले त लानु नै छोडिसक्यो, किन भन्दा नेपालले हामीभन्दा राम्रो राम्रो कलाकारहरू जन्मनु सुरु गर्यो र अब दार्जिलिङमा कालले लानु सुरु भयो है। आज दाजुको टर्न छ, हेमन्त दाजुको, भोलि मेरो पनि होला है, पर्सि अरूको पनि होला। यसैले गर्दा हामीले यो आज यो दुःख घडीमा चाहिँ यो सोच राख्नुपर्छ कि जसले पहाडमा then दिइरहेको छ कलाकारलाई, जसले पहाडमा आफ्नो कलाले पहाडको नाम, आफ्नो जातिको संस्कृतिको नाम, उहाँलाई हामीले चिन्नुपर्छ। उहाँलाई आज हेमन्त दाजुको स्थिति सायद उहाँले एउटा कल्चर डिपार्टमेन्टमा भए या छोटामोटा केही काम पाएको भए सायद उहाँको जिन्दगी आज यसरी हामीदेखि टाढो भएर जाने थिएन जस्तो लाग्यो मलाई। उहाँको एउटा बेकारी, एउटा बेरोजगारी स्थिति परिस्थिति उहाँकोमा धेरै थियो र है। अन्त उहाँको यही भन्न चाहन्छु कि हामीले कलाकारलाई दार्जिलिङमा जिउँदोमा चिन्न सक्नुपर्छ है। र उहाँको आवाजको कुरा भन्दाखेरि उहाँ आवाजको कुरा त के भन्नु है, उहाँ त किङ अफ मेलोडी भन्यो भने हुन्छ दार्जिलिङको है। यति सुरु यति हाई रेन्जमा जाने, सायद उहाँको कम्पोजिसनहरू झट्टै कसैले गाउनु आँट पनि आउँदैन, यति रेन्जहरू छ है। अब त्यसले गर्दाखेरि अब उहाँको सम्झना खालि मात्र हामी माथि छोडिसक्यौँ है। हामी प्रार्थना गर्छौँ कि उहाँ स्वर्गमा राम्रोभन्दा राम्रो एउटा स्तरीय पाओस् उहाँले है, राम्रो उच्च कोटिको, र उहाँको सोच, उहाँको आशीर्वाद हामीमाथि सधैँ रहोस् है। र आउँदो समाजमा अरू पनि हेमन्त नयन छन्, त्यो हेमन्त नयनलाई हामीले बचाउने प्रयास गरौँ, जोगाउने प्रयास गरौँ। किन हेमन्त जस्तो कलाकार बाँच्यो भने समाजको सङ्गीत बाँच्छ, संस्कृति बाँच्छ है। त्यसले गर्दाखेरि म सबैसँग आह्वान गर्छु कि उहाँको आत्मालाई शान्ति बस्न प्रार्थना गरौँ र आउँदो कलाकारहरूलाई पनि सोचौँ, उहाँलाई जिउँदोमा कदर गरौँ भन्ने हामी सोच राखौँ भने, अघि बढौँ भने, हाम्रो सोच राखेर राख्यो भने हाम्रो कला संस्कृति सबै सधैँ नै अघि जान्छ जस्तो लाग्छ। यही भन्दै मेरो सानो शब्द समाप्त गर्दछु।
हामी एक मिनटको निम्ति मौन धारणा गर्दै ईश्वरलाई प्रार्थना चढाउँ।
भएन, साकार भइदिएन, सपना मेरो पुरा भएन। पढेकै छु भनी सोची हिँडे, सुन्दर सपना सजा।
के
किन कलाकारहरूले पिउने गर्छन्? म एउटै कविताबाट म तपाईँहरूलाई सम्झाउन, एउटै कविताबाट म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। भूपी शेरचन महान कवि। भूपी शेरचनलाई कसैले एकजनाले सोधेका थिए, तपाईँ किन मात्नुहुन्छ भनेर भन्दा उहाँले एउटा कालजयी कविता लेख्नुभएको थियो। मैले पिएकामा रिसाएका साथीहरू हो, मैले पिएकामा रिसाएका साथीहरू हो, एकचोटि पिएर त हेर, नपिकन बाँच्नुभन्दा पिएर बाँच्नु झन् कति गाह्रो छ। सायद त्यस्तै बाध्यताहरू हाम्रो हेमन्त नयनसँग थियो कि।
सर्वप्रथम म दिवंगत हेमन्त नयनज्यूप्रति मेरो आन्तरिक हृदयबाट श्रद्धाञ्जली अर्पण गर्दछु। र विशेष यो 90को दशकमा हुनुपर्छ कि दार्जिलिङको जिमखाना हलमा त्यतिखेर नर्थ इस्ट उत्तर पूर्वीय क्षेत्रलाई लिएर एउटा बृहत एउटा अङ्ग्रेजी गीतहरूको त्यहाँ कार्यक्रम भएको थियो। त मैले सर्वप्रथम हेमन्त नयनलाई त्यो कार्यक्रममा मैले सुन्ने मौका पाएको थिएँ र त्यहाँ सुन्दाखेरि नै हेमन्त नयनको आवाज चाहिँ मेरो मनमा बस्न पुगेको। त उहाँसित मेरो त्यति व्यक्तिगत मेरो परिचय थिएन र त्यहाँदेखि यसो पनि उहाँसित मेरो त्यस्तो कुनै घनिष्ठता हुन सकेन। तर उहाँको त्यो आवाज भने मसित सधैँ अहिलेसम्म पनि एकदमै घनिष्ठ भएर रहेको छ उहाँको आवाज। र मैले उहाँलाई देख्थेँ बजारतिर र उहाँको हिँडिरहनु हुन्थ्यो। त उहाँको मैले सुन्दाखेरि उहाँले यहाँको क्षेत्रीय निकायमा रोजगारीको निम्ति धेरै आवेदनहरू गर्नुभएको थियो, तर उहाँलाई सायद कसैले पत्ता दिएन, त्यो पनि मैले सुनेको थिएँ। र यो साह्रै दुःख लाग्दो कुरो हो। र त्यहाँदेखि पछि उहाँको गीतहरू जस्तो साकार भएन, सपना मेरो पुरा भएन, याद आइदिन्छ, यी गीतहरू सुनेर कहिले पनि धित नमर्ने गीतहरू उहाँले गाएर जानुभयो। र यी गीतहरू मेरो मनमा मात्रै होइन, सायद लाखौँ श्रोताहरूको मनमा यी गीतहरू सधैँ अजर अमर भएर रहनेछ। र उहाँ आज हामीमाझ हुनुहुन्न, उहाँ यो अति नै दुःखको घडीमा म उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्छु।
हामीले भन्ने गर्छौँ, कलाकार मर्नु अगाडि नै उहाँलाई एउटा चिन्नुपर्छ, उहाँलाई एउटा प्लेटफर्ममा देख्नुको लागि हो भने चाहिँ। अनि।
अन्त पछि पछि मलाई नै अब सायद चिन्दै गएपछि उहाँले सर यस्तो के गर्नुपर्ने, गायक यस्तो यो कामकै विषयमा अहिले यहाँ हाम्रो यहाँ इजाजहरूले पनि भनिहाल्यो, त्यो एउटा प्रब्लम उसलाई पर्थ्यो। अब दार्जिलिङमा हुनु त 70को दशकमा त हामीलाई काठमाडौँले बोलाउँथ्यो, नेपालीले त हामीलाई बोलाउँथे, तर अहिले चाहिँ उहाँ अझ इजाज भाइले यिनीहरूले भने जस्तै उहाँको कलाकारहरूले दार्जिलिङमा हाम्रो यस्तो राम्रो कलाकार हुँदाहुँदा बोलाउने एउटा प्रथा चलेको छ। मलाई त कस्तो लाग्छ भने दार्जिलिङ जतिको भारतवर्ष।
आज हामी उहाँलाई श्रद्धाञ्जली यहाँ उपस्थित भएका छौँ र उहाँको आत्माले शान्ति पाओस् भन्ने म कामना गर्दछु।
र अब भन्नुपर्दा अब त्यसै त म कलाकार त होइन, म एउटा तकनिसियनपट्टिबाट आएको हो यो क्षेत्रमा है। र धेरै अघिदेखि नै अब देखिरहेको हामीले दुःख नै खोजेको रहेछ खासमा। यस्तो कलाकार हामीले अब धेरै अगाडिदेखि देखिरहेका छौँ, कलाकारले केही पाएन के भएन भन्ने सुनि नै रहेको छ, तर हामी आफैले चाहिँ के गरेको छैनौँ हाम्रो लागि आफूलाई चाहिँ। हामी कति दिन चाहिँ यहाँको लोकल चेप गभर्मेन्ट नेताहरूको पछि कुदिरहनु, किन चाहिँ हामीले आफ्नो लागि आफै चाहिँ के गर्नु सकेको छैनौँ? अरूले के गर्दैन भने हामी के गर्नु सक्दैनौँ? आज हेर्नुहोस्, दार्जिलिङ सफा राखौँ भन्ने एउटा कुरा छ, दार्जिलिङमा माग्नेहरू आएर पुरा मैला गर्यो भन्छ, तर त्यो माग्नेहरूको लागि पनि संस्था छ, उनीहरूले नुहाइदिने खुवाइदिने, हु केयर्स, नमस्ते फाउन्डेसन जस्तो संस्था छ यहाँनिर दार्जिलिङमा। तर आज दार्जिलिङको कलाकारहरूले दार्जिलिङको निम्ति के चाहिँ गरेको छैन? ती कलाकारहरूलाई के गरेको छ यहाँको सरकारले, यहाँको नेताहरूले के गरेको छ? खालि युज एन्ड थ्रो मात्रै गर्दैछ यहाँनिर। भर्खर मैले सुन्नु पाएँ उहाँले डिपार्टमेन्टमा यो जिटिएकै भए पनि डिजेसीको टाइममा भए पनि उहाँले धेरैवटा नोकरीको प्रयास गर्नुभएको थिएछ, तर एउटा नाति एउटा नोकरी दिनु सक्नु भएन।
कति दिन चाहिँ यसरी कलाकारलाई युज गर्नुहुन्छ तपाईँहरूले? सत्य कुरा भनेको मैले, अन्यथा नलिनु होला यो कुरालाई। तर म यो भन्न चाहन्छु, हामी अब कसैको अगाडि नझुकेर हामी आफैले एउटा ठुलो प्रकारले एउटा कोअपरेटिभ हिसाबले हाम्रो कलाकार टेक्निसियन जति पनि छ पहाडको लागि एउटा अलग्गै एउटा छुट्टै संस्था बनाएर हामीले आफ्नो हिसाबले आफैलाई काम गर्नुपर्छ भन्ने लाग्छ। हामीले कसैको पछि खुट्टा ढोकेर हात जोडेर अब हामी चाहिँ यत्तिकै हो, आज हेमन्त चाहिँ मर्नुभयो, भोलि अर्को कोही मर्नुहुन्छ, अर्को कोही, यसरी हामी दुःख पकाउँदै गर्छौँ। कति दिन चाहिँ हामी दुःख पकाउनु, जिन्दगीभरि हामी दुःखै मात्रै पकाइरहनु भन्ने चाहिँ मलाई लाग्छ। र एउटा अब आजको दिनदेखि नै हामीले सबैले अब बुझिदिनुहुन्छ भने यो चिजलाई एउटा ठुलो प्रकारले सोचेर एउटा ठुलो एउटा सङ्गठन बनाएर एउटा कोअपरेटिभ हिसाबले कसरी हुन्छ, ब्याङ्कको लोनहरू पाइन्छ, ठुलो प्रकारले गऱ्यो भने त निश्चय नै पाइन्छ। त्योहरूलाई लिएर हाम्रो आर्टिस्टहरूको टेक्निसियनहरूको वेलफेयरमाथि काम गर्ने हामीले सोच बनाऊँ भन्ने तपाईँहरू हुनुहुन्छ सिनियर आर्टिस्टहरू है, तपाईँहरूले काम सुरु गर्नु, हामी त पछिबाट तपाईँहरूलाई सपोर्ट गर्ने त हामी रेडी नै छौँ। र अब यति भन्दै म मेरो दुई चार शब्द यही समाप्त गर्छु। धन्यवाद।